येशू ख्रीष्टमा विश्वास गर्ने र देश विदेशमा छरफस्ट भई बसेका सम्पूर्ण विश्वासी मित्रहरूमा म भोजराज भट्टका तर्फबाट जय मसीह। मलाई विश्वास र आशा छ यहाँहरू जुनसुकै स्थानमा जस्तोसुकै अवस्थामा भए पनि परमेश्वरको अनुग्रहको छत्रछायामा सकुशलै हुनुहुन्छ र यो सन्देश सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई यो पनि हामी आश्वासन दिन चाहन्छौँ कि हामी व्यक्तिगतका साथसाथै हाम्रो मण्डलीको सामूहिक प्रार्थनामा पनि हाम्रो सन्देशहरू सुन्ने र लेखहरू पढ्ने मित्रहरूको लागि विशेष प्रार्थना गर्दछौँ, ताकि देश विदेशमा अथवा एक्लै हुँदाखेरि र दुःख कष्टको अवस्थामा पनि परमेश्वरले यहाँहरूलाई मद्दत गर्नुभएको होस्, उहाँको त्यो गोठालोको हातले डोर्याउनु भएको होस्। यो हाम्रो चाहना र हाम्रो आशा तपाईँहरूका लागि छ। र जस्तोसुकै स्थितिमा पनि अवश्य पनि तपाईँहरूले त्यो परमेश्वरको अनुग्रहलाई हेरेर निराशा हुनुको सट्टामा उहाँमाथिको विश्वास र भरोसामा अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले अझ बढी आफ्नो अनुग्रहको छहारी फिजाउनुहुनेछ। र त्यसै सिलसिलामा आज यहाँको सामनेमा म एउटा दुईटा खबर जस्तै समाचार अथवा त्यसपछि परमेश्वरको वचनबाट पनि केही कुराहरू पढ्न चाहन्छु। पहिलो कुरो, धेरै वर्षदेखि विश्वासी मित्रहरूले मेरो गवाहीको बारेमा लेखेर राख्नु भएको छ कि रेकर्ड गर्नु भएको छ कि, बेला बेलामा म भन्ने मात्रै गर्दछु तर त्यसलाई लिखित रूपमा र रेकर्ड गरेर पनि प्रस्तुत गरेको थिएन। त्यसै सिलसिलामा अबको एक डेढ महिनामा मेरो जीवनी लिखित रूपमा प्रकाशित हुँदैछ। यहाँहरूले यसको लागि पनि प्रार्थना गरिदिनुहोस् र त्यसका साथसाथै आशा छ त्यो प्रकाशित किताबले यहाँहरू जस्तै थुप्रै अरू विश्वासी मित्रहरूलाई ख्रीष्ट येशूको पाइलामा जीवन अगाडि लैजान मद्दत गर्नेछ। र त्यो जीवनी सँगसँगै एक दुईवटा कुराहरू पनि यहाँको सामनेमा म राख्न चाहन्छु। तर त्योभन्दा पहिला भजन सङ्ग्रह 73 म पुरै पढ्न चाहन्छु। यहाँसँग बाइबल छ भने मसँगै पल्टाउनुहोस् र यो अडियो सन्देशलाई रोकेर भए पनि आफ्नो बाइबल खोलेर म सँगसँगै त्यो अध्याय पढ्नुभयो भनेदेखि त्योभित्र परमेश्वरको आशिष हामीलाई मिल्नेछ। विशेष गरी यो भजन एउटा निराश भएको मानिसले गाएको भजन हो अथवा लेखेको भजन हो। निराश हुनुको मुख्य कारण पनि ऊ एउटा निर्दोष परमेश्वरमा विश्वास गर्ने मानिस हुँदाहुँदै उसको जीवनमा आएका दुःख र कष्टलाई जब उसले हेर्दछ र त्यसपछि जो अरू मानिसहरू छन् जसले परमेश्वरलाई विश्वास गर्दैनन्, अधर्म गर्दछन्, दुष्ट काम गर्दछन्, तर उनीहरूको जीवनमा दुःख छैन। उनीहरू जहिले पनि सुखमै, अधर्मी जहिले पनि सुखमा, धर्मी मानिस दुःखै दुःखमा। त्यस्तो स्थितिमा यो भजन लेखकले परमेश्वरलाई आफ्नो हृदय यस किसिमले पोखेको छ। हामी आउनुहोस् पढौँ एक पदबाटै। आसापको भजन यसरी भन्छ, 73:1बाट म पढ्दैछु। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। यो चाहिँ उसको मुख्य विश्वास हो, परमेश्वर भलो हुनुहुन्छ। तर दुई पदमा आएर उसले यसरी आफ्नो भित्रको त्यो अस्थिरतालाई व्यक्त यसरी गरेको छ दुई पदमा, तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ। परमेश्वर भलो हुनुहुन्छ त्यसमा त शङ्का थिएन, तरै पनि मेरो व्यक्तिगत जीवनमा चाहिँ मेरो आफ्नो जीवन खुस्किन लागेको थियो। अनि त्यो खुस्किने कारण उसले तीन पदबाट यसरी भन्छ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथे। तिनीहरूलाई कठिनाई छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया छन्, अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैन। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ, तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्राले पृथ्वीलाई अधिकार गर्दछन्। यसले बयान गर्दैछ कि दुष्ट मानिसहरू न उनीहरूको जीवनमा दुःख आइरहेको देखिन्छ, एकदमै जे गर्दा पनि सफल भइरहेको देखिन्छ र स्वर्गको पनि दाबी गर्दछन्। र 10 पदमा छ, यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। अर्थात् यस्तैहरूको पछि धेरै मानिस लाग्छन्। इमान्दार, सोझो र दुःख कष्टमा पर्दाखेरि त्यो मानिसको पछि कोही पनि लाग्न चाहँदैन। तर जो झुट बोल्छ, एकदमै उसको हातमा शक्ति छ, सम्पत्ति छ, दुनियाँ मानिसलाई उसले आफ्नो वशमा राख्न खोजिरहेछ भने त्यस्तैको पछि मानिसहरू लाग्दछन्। 11 पदमा यसरी भन्छ, तिनीहरू भन्छन्, परमेश्वर कसरी जान्नुहुन्छ र? के सर्वोच्चमा ज्ञान छ र? अर्थात् हाम्रो दुष्टपना पनि कहाँ प्रभुलाई के थाहा छ र, अथवा कहिलेकाहीँ प्रभुले के गर्नुहुन्छ र, यो चल्छ भन्ने त्यस्तै किसिमले धेरै मानिसहरू आफ्नो दुष्टतामा गर्व गर्दछन्, दुष्ट कुराहरू रच्दछन् र त्यस्तै मानिसहरूको पछि अरू मानिस पनि लागेको देखिन्छ, सम्पत्ति पनि तिनीहरूकै हातमा आएको देखिन्छ, शक्ति पनि तिनीहरूकै हातमा आएको देखिन्छ। यो देखेर आसापले भन्दैछ, म झन्नै खुस्के, मेरो उभिएको ठाउँबाट म झन्नै लडेँ। 12 पदमा भन्छ, हेर दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त, तिनीहरू धन बढाउँछन्। हेर, कहिले उनीहरूलाई चिन्ता पनि छैन, उनीहरू दिनदिनै धनी हुँदै जान्छन्। 13 पदमा, निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेछु। उसले आफैले आफूलाई धिक्कार्दैछ। दुष्टहरूको फलिफाप देखेर आसापले भन्दैछ, बेकारमा मैले चाहिँ निर्दोष जीवन बिताएछु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यसको जीवनमा धेरै दुःख आएको हुन सक्छ। त्यसै कारण उसले भन्दैछ, बेकारमा मैले आफ्नो हृदय शुद्ध राखेँ, बेकारमा मैले आफ्नो हातहरू निर्दोष बनाएँ, कारण दिनभरि मलाई नै दुःख छ, मलाई नै आपत्ति आइरहेछ, तर दुष्टहरू झन्झन फलिफाप हुँदैछन्। त्यसपछि आएर 15 पदमा अलिकति उसको होस खुल्छ। उसो भन्छ, यदि म यसै भन्ने छु भने मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। अर्थात् यदि उसले जे जे मनमा लागेको कुरो प्रभुलाई भन्दैछ नि, त्यो कुरो गएर उसले मानिसहरूलाई भनेको भए उसले भन्छ, मैले त धेरैको विश्वासघात गर्ने थिएँ, कारण यो अगुवा हुनुपर्छ र अगुवाको हृदयमा नै यस्ता कुराहरू निस्के भनेदेखि अब उसको पछि लाग्ने विश्वासीहरूले के सोच्लान्? अनि त्यसै कारण मैले त तपाईँको सन्तानलाई विश्वासघात गर्ने थिएँ प्रभु। यस्तो कुरो मनमा लागेको कुरो प्रभुलाई भन्दैछ तर मानिसलाई भनेको छैन। 16 पदमा, जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। जब म परमेश्वरको पवित्र स्थानमा पसेँ तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। अर्थात् दुष्टहरूलाई हेर्दाखेरि उसले भन्छ, मैले यिनीहरूको डाहा गरेँ, यिनीहरूको मैले ईर्ष्या गरेँ, मलाई रिस उठ्यो, ममा एक किसिमको त्यो खिन्नता आयो, किनभनेदेखि म परमेश्वरको भवनबाट बाहिर थिएँ। उसले भन्छ, जब म परमेश्वरको पवित्र स्थानमा पसेँ तब मात्रै मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। 18 पदमा, निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फलिफाप दिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णतः बगाइएका हुन्छन्। तिनीहरू बिहान बिउजदा सपना जस्तै टली जानेछन्। हे परमप्रभु, तपाईँ बिउजदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नु हुन्छ। अर्थात् उसले जब म परमेश्वरको भवनमा आएँ, जब परमेश्वरको उपस्थितिमा आएँ, तब बल्ल मेरो होस खुल्यो कि दुष्टहरू त घाँस झैँ एकदमै मौलाउँछन्, तर एक समय आउँछ त्यसपछि तिनीहरूलाई खोज्दाखेरि पनि तिनीहरू भेटाइँदैनन्, किनभने परमेश्वरले अन्तिममा न्याय गर्नुहुन्छ। र जब परमेश्वरको न्याय आउँदछ तब दुष्टहरू भेटाइने छैनन्, तिनीहरू नष्ट हुनेछन्, सपना जस्तै भई हुनेछ भनेर उसले आफैलाई त्यसपछि चित्त बुझाउँछ। त्यसपछि 21 पद अझ महत्त्वपूर्ण छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपना थियो, म यस्तो बेकुब र अबोध भएँ, तपाईँको सामु म पशु जस्तै भएँ। यसले के भन्दैछ भनेदेखि मेरो जीवनमा मैले परमेश्वरलाई विश्वास गरेको छु, मेरो हृदयमा मैले आफैलाई शुद्ध बनाएको छु, मेरा हातहरू निर्दोष छन्, मैले कहिले पनि कसैको खराबी गरेको छैन, तरै पनि जीवनमा दुःख र कष्ट छ। तर मेरा छिमेकीहरू जो दुष्ट छन्, जो सधैँ अरूको खराबी गर्दछन्, मानिसको विरुद्धमा जान्छन्, उनीहरू अहङ्कारी छन्, तर तिनीहरू धनी छन्, सफल छन्, उनीहरूको शरीरमा रोग व्याध छैन, मानिसहरू उनीहरूको पछि लाग्छन्, उनीहरूको हातमा शक्ति छ। यी सबै कुरा देखेर म दुखित भएँ र त्यसपछि मेरो हृदय तितोपनाले भरियो। त्यसकारण म बेकुब भएँ, त्यसकारण म अबोध अज्ञानी भएँ, म त पशु जस्तै भएछु भनेर बल्ल उसले आफैले आफैलाई होसमा ल्याउँछ र भन्छ, परमेश्वरको उपस्थितिमा गएपछि बल्ल मलाई थाहा भयो कि मेरो हृदयले मलाई धोका दिँदै रहेछ। मेरा खुट्टाहरू चिप्लिन लागेको कारण चाहिँ परमेश्वरको कारण नभएर मेरो आफ्नै दूषित हृदयको कारण मैले तिनीहरूको डाहा गरेँ, त्यसकारण म भित्र तितोपना आयो र मैले आफैले उनीहरूसँग तुलना गरेँ र मेरो हृदय एकदमै पीडाले भरियो।
म दुखित भएँ, जसको कारण परमेश्वरको त्यो अन्तिम उद्देश्य मेरो लागि थियो त्यो मैले देख्न सकेन र म पशु जस्तै भएँ, सोच्नै नसक्ने भएँ। यस्तो बेकुब अवस्थामा पनि उसले 23 पदमा भन्छ, तैपनि म निरन्तर तपाईँसँगै छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। मेरा खुट्टा त चिप्लिन लागेका थिए, उसले एक पदमा भन्छ, तर परमेश्वर तपाईँले मेरो हात छोड्नु भएन, मलाई लड्न दिनु भएन, मलाई लड्न दिनु भएन। मेरो ईर्ष्यामा, मेरो डाहामा, मेरो दुखितपनामा, मेरो तितोपनामा तपाईँले छोड्नु भएन। मित्रहरू, परमेश्वरले आफ्ना मानिसलाई कहिले पनि छोड्नुहुन्न। उहाँमाथि विश्वास गर्ने मानिसको जिन्दगीमा दुःख कष्ट जस्तोसुकै अवस्था आए पनि हो, हामी मानवीय हिसाबले त सबै व्यर्थै हो भनी ठान्छौँ होला। कहिलेकाहीँ त परमेश्वरसँग पनि रिस उठ्छ, हामी कहिलेकाहीँ परमेश्वरलाई घुर्किदिएर पनि जान्छौँ, छोडिदिन्छु म विश्वास पनि भन्ने मन आउँछ। तर परमेश्वरले कहिल्यै हामीलाई छोड्नुहुन्न। हाम्रा खुट्टा चिप्लिन सक्छन्, ठेस लाग्न सक्छ, तर हाम्रो हात परमेश्वरले समाति राख्नुहुन्छ। त्यसै कारण आसापले भन्छ, तैपनि म निरन्तर तपाईँसँगै छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ, आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। 25 पदमा, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। अब बल्ल यो बेकुबको होस खुल्दैछ र उसले भन्दैछ, हो परमेश्वर, आखिरमा यो सम्पत्ति, यो स्वास्थ्य, यो सम्मान, यो शक्ति त क्षणिक मात्रै हो। जब परमेश्वरको सामनेमा हामी उभिनेछौँ त्यसपछि अनन्त स्वास्थ्य, अनन्त सम्पत्ति, अनन्त सम्मान हाम्रो हातमा छ। उहाँले मलाई महिमामा लैजानुहुनेछ भनेर यो बेकुबको दिमागमा घैँटोमा घाम लाग्छ बल्ल। त्यसै कारण मित्र, हामी अन्तिमसम्म पढ्दै जाउँ। तपाईँका 26 पदमा, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। हेर्नुहोस् है, तन मन दुवै विफल होलान्, अर्थात् मनले हामीलाई धोका दिन सक्छ, शरीरले हामीलाई धोका दिन सक्छ, तर परमेश्वर हाम्रो भाग, हाम्रो हिस्सा, हाम्रो वास्ता अनि फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। र त्यसकारण मित्र, आसापको भजनबाट हामीले आज के सिक्नुपर्ने अवस्था छ भनेदेखि हामीले कहिले पनि हाम्रो हृदयलाई दूषित हुन दिनु हुँदैन, हाम्रा हातहरू दोषी हुन दिनु हुँदैन। 27 पदमा तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, किनभने आसाप पनि परमेश्वरको भवनमा जानुभन्दा बाहिर गएर दुनियाँ यी दुष्ट मानिसहरूको फलिफापलाई हेर्दाखेरि ऊ बेकुब बनेको थियो। त्यस्तै किसिमले टाढा जाने मानिसहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैले तपाईँलाई विनाश गर्नुहुन्छ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु, म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। अब दुष्टको फलिफापको वर्णन गर्नुको सट्टामा आसापले भन्दैछ, म परमेश्वरको नजिक रहनेछु, किनभनेदेखि उहाँको नजिक रहेको अब कारण म यी सबै खतराहरूबाट सुरक्षित हुनेछु र म परमेश्वरको कामको वर्णन गर्नेछु। मित्रहरू, यो भजन पढिसकेपछि मेरो जीवनीमा लेखिएका एक दुईवटा कुराहरू यहाँको सामनेमा राख्न चाहन्छु। मैले येशू ख्रीष्टलाई 16-17 वर्षको उमेरमा चिन्ने मौका पाएँ। 18 वर्षको उमेरमा, 18-19 वर्षको उमेरमा पूर्णकालीन सेवामा लाग्ने मौका पाएँ। जब म एकपटक येशू ख्रीष्टमा म पनि सेवा गर्छु भन्दाखेरि त्यति बेलाका अगुवाहरूले मलाई बडो स्पष्ट भाषामा भने, तँलाई कसले सहायता गर्छ? सेवा गर्नुको मतलब सहायता गर्नुपर्छ अथवा सेवा गरे बापत कसैले सहायता गर्नुपर्छ भन्ने कुरो मेरो दिमागमा पसेको पनि थिएन, सुनेको पनि थिएन। मलाई त परमेश्वर चिन्न पाउनु नै जीवनको सबैभन्दा ठुलो उपलब्धि थियो अनि यो परमेश्वरको सेवा गर्न पाउनु नै मेरो जीवनको अन्तिम लक्ष्य थियो। तर ती दाईहरूले मलाई भने, तँलाई कसले सहायता गर्छ, त के खाएर सेवा गर्छस्? त्यो किताबमा अलिकति मैले उल्लेख गरेको छु, तर यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आसापले अन्तिममा आएर भन्छ, परमेश्वर नै मेरो सबै थोक हुनुहुन्छ, स्वर्गमा पनि र पृथ्वीमा पनि। यदि तपाईँ यो संसारमा परमेश्वरको हातबाट चलाइएको व्यक्ति बन्न चाहनुहुन्छ, यदि तपाईँको विश्वासमा ताजापन आइरहेको तपाईँ चाहनुहुन्छ भनेदेखि जीवनमा सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति, वस्तु अथवा लक्ष्य, उद्देश्य जे भन्नुहुन्छ परमेश्वरलाई बनाउनुहोस्। तपाईँ जे गर्दै हुनुहुन्छ त्यो सबै कुराहरू परमेश्वरको लागि गर्नुहोस्। जीवनमा पैसा कमाउनको लागि नबाँच्नुहोस्, जीवनमा घर बनाउनको लागि नबाँच्नुहोस्, विदेश जानको लागि नबाँच्नुहोस्, अथवा बिहाबारी गर्नको लागि, परिवार निर्माणको लागि मात्र नबाँच्नुहोस्। परमेश्वरको लागि पहिलो बाँच्ने उद्देश्य राख्नुहोस्। कारण उहाँ हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा पैसा पनि हुनसक्छ, परमेश्वर हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा परिवार पनि हुनसक्छ, परमेश्वर हुनुहुन्छ भनेदेखि सबै कुराहरू परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। तर यदि परमेश्वरलाई चाहिँ हामी दोस्रो स्थानमा राखेर अथवा पैसाको लागि येशू ख्रीष्टलाई पनि चलाइरहेछ धेरै पटक हाम्रो समाजमा, विश्वास गरेपछि पैसा पाइन्छ कि भन्ने एउटा हल्ला नेपाल बाहिर जहाँसुकै पनि फैलिएको छ गरिब देशहरूमा, जसको कारण कतिपय मानिसहरूले सेवाकाईलाई पेट पाल्ने एउटा उपाय बनाइरहेछन्। त्यसले वास्तविक आशिष ल्याउँदैन, त्यसले वास्तविक रूपलाई परमेश्वरको हातबाट हामी चलाइन सक्दैनौँ। आसापले जस्तै हाम्रो हृदयमा यो स्पष्ट हुनुपर्छ कि परमेश्वर बाहेक अरू मेरो त्यो उत्तम उद्देश्य, आशा, भरोसा अरू केही पनि छैन। मलाई परमेश्वर चाहिन्छ, त्योभन्दा अरू केही चाहिँदैन। परमेश्वर हुनुहुन्छ भने मलाई अरू केही पनि चाहिँदैन। अनि मलाई थाहा छ, त्यो दाइलाई मैले भनेको थिएँ, रुख मुनि बसेर त्यो रुखको पात खानुपर्छ भने पनि म मेरो परमेश्वरको सेवा गर्नेछु। मलाई कसैले सहायता गर्नुपर्छ भन्ने उद्देश्यले म सेवा गर्दिनँ। म परमेश्वरले मलाई जुन जीवन दिनुभएको छ त्यसकारण म उहाँको सेवा गर्नेछु। विगतका यी 30-32 वर्षमा धेरै अनुभवहरू गर्ने मौका पाएँ, धेरै खालका पास्टर प्रचारकहरूसँग सङ्गत गर्ने मौका पाएँ, धेरै विद्यार्थीहरूलाई पढाउने मौका पनि पाएँ। र अहिलेसम्मको मेरो सपना, मेरो आशा, मेरो प्रयास नै यही हो कि हरेक विश्वासीहरूले जीवनमा जे गर्दछन् त्यो प्रभुको लागि गरून्, जिउनु नै परमेश्वरको लागि। पावलले भने जस्तै जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन म अहिले जिउँदैछु त्यो परमेश्वरका पुत्रमाथि गरिएको विश्वासको कारणमा जिउँदैछु। हामी होइनौँ जिउने मित्रहरू, परमेश्वर हामीमा जिउनुपर्छ, परमेश्वरको लागि हामी जिउनुपर्छ। तपाईँ देश विदेशमा हुनुहुन्छ, दुःख कष्टमा हुनुहुन्छ, सुख शयलमा हुनुहुन्छ, ऐस आराममा हुनुहुन्छ भनेदेखि पनि यो कहिले नबिर्सनुहोस्। दुःख छ भने पनि त्यो टलेर जानेछ, सुख छ भने पनि त्यो टलेर जानेछ। यी अस्थायी कुराहरू हुन्, तर परमेश्वर निरन्तर रहनुहुनेछ। आसाफले जस्तै भन्नुहोस्, मेरो लागि स्वर्गमा पनि परमेश्वर, मेरो लागि पृथ्वीमा पनि परमेश्वर बाहेक अरू केही पनि छैन, कोही पनि छैन। त्यो मात्र। दोस्रो कुरो मैले मेरो जीवनमा प्रयास गरेको र म निर्धक्क साथ भन्न सक्छु, आसाफले भने जस्तै मैले उसले भन्दैछ व्यर्थमा मैले मेरो हृदय शुद्ध राखेको छु, मेरा हातहरू मैले निर्दोषमा धोएको छु। अर्थात् आफ्नो हृदयमा कहिले पनि तितोपना आउन नदिनुहोस्। आसाफको हृदयमा तितोपना आएको कारण उसका खुट्टाहरू खुस्किँदै थिए, तर प्रभुले उसलाई लड्न त दिनु भएन, हामीलाई पनि लड्न दिनुहुन्न। तापनि जीवनमा कसैप्रति कहिले पनि तितोपना नराख्नुहोस्, कुभलो कसैको कुभलो नचिताउनुहोस्। जुन मण्डलीमा म सुरुमा विश्वास गरेर सेवा गर्छु भनेर आशा गरेको थिएँ, पछि पवित्र आत्माको बप्तिस्मा र त्यो मण्डलीकै जग्गा सम्बन्धी विवादहरू निस्केपछि मलाई पास्टरको विरोधी र पवित्र आत्मा अथवा अन्य भाषा बोल्ने मानिस भनेर त्यहाँबाट मलाई निष्कासन गरिएको थियो। त्यसपछि म अर्को एउटा छिमेकी मण्डलीमा गएर सेवा गर्दै गर्दाखेरि त्यहाँको दाइले एक दिन मलाई भन्नुभयो, भाइ तपाईँले त्यो मण्डलीका अगुवाहरूबाट क्षमा माग्नुभयो? मैले दाजु, मैले त उनीहरूको विरुद्धमा केही पनि गरेको छैन, उनीहरूले पो मलाई हुनु नहुनु आरोप लगाएर मण्डलीबाट निष्कासन गरिदियो, अब मैले उनीहरूलाई किन क्षमा माग्नु, मैले क्षमा दिइसकेँ दाइ। अनि उहाँले भन्नुभयो, भाइ क्षमा दिने मात्र होइन, क्षमा हामीले माग्नु पनि पर्छ, किनभने उनीहरूको हृदयमा तपाईँप्रति केही कुराहरू छन्, त्यस कारण गएर तपाईँ उहाँहरूसँग क्षमा माग्नुहोस्। नभन्दै म पनि एउटा लाटो सोझो विश्वासी गएर मैले उहाँहरूलाई माफ गर्नुहोस्, मेरो कारण तपाईँको हृदयमा म प्रति खराब विचार भएका रहेछन् भने मलाई माफ गर्नुहोस् भने मैले क्षमा मागेको छु। त्यो सुरुको दिनमा धनगढीको कुरा गर्दैछु। त्यसपछि काठमाडौँमा सेवा गर्दाखेरि पनि पछि एउटा डिनोमिनेसनसँग मिलेर काम गर्न खोज्दाखेरि त्यहाँ मलाई चित्त बुझेन, त्यहाँका अगुवाहरूसँग मिलेन धेरै कुराहरू, कतिपटक आफ्नो पनि जोस जाँगरमा, कतिपटक तिनीहरूका अत्याचारलाई पनि सहन नसकेको कारण मैले त्यो छोडिदिएँ त्यो डिनोमिनेसन। तर समस्या के भनेदेखि त्यो डिनोमिनेसन छोड्नु भनेको ठुलो पाप रहेछ। अब त्यो आफूलाई थाहा भएन, त्यहाँ गएपछि त्यहाँ कसैले छोड्नै नपाउने खालको त्यस्तो खालको सम्प्रदाय।
जस्तै एउटा झुटा शिक्षा जस्तै अथवा ग्याङ मेम्बरमा पसेपछि तपाईँलाई थाहा छ, कुनै ग्याङको मेम्बर भयो भने त्यहाँबाट छोड्नु भनेको मर्नु, उनीहरूले कुनै पनि बेला मार्न सक्छन्। यो सम्प्रदायमा पनि त्यहाँभित्र पसेपछि छोड्नु भनेको महापाप रहेछ। अब मैले त त्यहाँ बस्ने मन लागेन, 6 महिना जति काम गर्दाखेरि छोडेर आफ्नै प्रकारले सेवा गर्न खोज्दाखेरि ती डिनोमिनेसनका दाई दिदीहरूले मलाई पछ्याउनुसम्म पछ्याए, दुष्ट व्यक्ति बनाएर मलाई काठमाडौँमा बसिन सक्नु बनाएको थिए। तरै पनि एक दिन प्रभुको आत्माले त्यस्तै अगुवाई गर्नुभयो, होइन, यिनीहरूलाई त तैँले क्षमा दिइसकिस्, तर गएर यिनीहरूसँग पनि तैँले क्षमा माग भनेर म जुन मण्डलीमा म 6 महिना काम गर्थेँ त्यहाँको पास्टरसँग पनि मैले क्षमा मागेँ। त्यसपछि त्यो डिनोमिनेसनको सुपरिन्टेन्डेन्ट त्यति बेला यो कुपन्डोको ओह्रालोमा तिनीहरूको मुख्य मण्डलीको पास्टर हुनुहुन्थ्यो। म उहाँको अफिसमा गएर पनि, दाइ माफ गर्नुहोस्, मैले तपाईँको डिनोमिनेसन छोड्दाखेरि तपाईँलाई चोट लागेको छैन, मलाई माफ गर्नुहोस्। अर्थात् म कहिले पनि क्षमा माग्नमा पछि परेन। आफ्नो हृदयमा कहिले पनि दाग हामीले लाग्न दिन हुँदैन। क्षमा दिने कुरामा पनि क्षमा दिनुपर्छ, क्षमा माग्ने कुरामा पनि हामी माग्नुपर्छ। आफ्नो गल्ती नहुँदा नहुँदै पनि हामी नम्र भएर आफू होचिनु पर्यो, आफू विनम्र भएर घाटा खाने, म भन्छु क्रिस्चियन जीवन घाटा खाने जीवन हो। सुरु सुरुमा हेर्दाखेरि त अब उनीहरूले नै मलाई मण्डलीबाट निकालेको छ, उनीहरूले हुनु नहुनु आरोप लगाएको छ, उनीहरूले नै चर्चको जग्गा खाइरहेछ, उनीहरूले नै मलाई पास्टरको विरुद्ध भनिरहेछ, पवित्र आत्माको बप्तिस्माले प्रभुले मलाई उद्योगको आशिष दिएछ, उनीहरूले मलाई दुष्ट आत्माले भरिएको भनिरहेछ। तरै पनि म उनीहरूसँग गएर मैले क्षमा मागेको छु, कारण म मेरो हृदयमा कहिल्यै पनि तितोपना राख्न चाहँदैन थिएँ। जुन दिन येशू ख्रीष्टले मलाई मुक्ति दिनुभयो त्यो दिनदेखि नै मैले मेरो तागतले भ्याएसम्म सबैको भलो चाहेको छु। तपाईँ र मेरो जीवनमा पनि मित्रहरू हृदयमा कहिले पनि तितोपना आउनु हुँदैन। तितोपनाले हाम्रो सारा शरीरलाई र आत्मालाई पनि दूषित पार्छ भनेर हिब्रूको 12 अध्यायमा बडो स्पष्ट भाषामा भनेको छ, 13 अध्यायमा। तितोपना एक किसिमको त्यो विष हो, यसले नाश गर्छ। परमेश्वरमा भएको विश्वास पनि यसले खलबलाइदिन्छ र आफ्नो आत्मिक जीवनमा पनि एक किसिमको शिथिलता ल्याइदिन्छ। प्रभुको हातबाट पनि हामी चलाइन सक्दैनौँ। त्यसकारण कहिले पनि कसैको कुभलो नचिताउनुहोस् मित्रहरू। मेरो विरुद्धमा धेरै क्रिस्चियनहरूले धेरै काम गरेको छ, तर मैले सबैले क्षमा दिएको छु। खाइ नपाई छाला टोपी लाई भने जस्तो धेरै पटक त्यस्ता कुराहरू आएका छन्। राम्रो कुरा गर्दा गर्दै पनि, सत्य बोल्दा बोल्दै पनि कतिपटक हामीलाई विभिन्न खालका आरोपहरू लाउँछन्, तर ती कुराहरूले हामीले आफ्नो हृदयमा काम गर्न दिनु हुँदैन, तितोपना आउन दिनु हुँदैन। त्यो चाहिँ पहिलो कुरो चाहिँ परमेश्वर बाहेक अरू कुनै पनि मुख्य लक्ष्य र उद्देश्य छैन, मोटिभेसन छैन, कुनै त्यो के भन्छ कुविचारहरू हाम्रो हृदयमा। येशू ख्रीष्टमा आउनुको मुख्य लक्ष्य र उद्देश्य परमेश्वर मात्रै हुन्। सेवा गर्नुको लक्ष्य र मुख्य उद्देश्य पनि परमेश्वर मात्रै हो। क्रिस्चियन हुनुको मुख्य लक्ष्य र उद्देश्य पनि परमेश्वर मात्रै हो। र त्यसपछि यो हृदयलाई बडो सुरक्षित राख्नुहोस्। मानिसले तपाईँलाई जतिसुकै दोष दिए पनि, आक्रमण गरे पनि, आरोप लाए पनि परमेश्वरको सामनेमा गएर तपाईँले आफ्नो हृदयलाई येशूको रगतले शुद्ध पारेर पश्चाताप गरेर, यदि उनीहरूलाई सामनेमै गएर क्षमा लिन दिन सकिँदैन भने पनि प्रभुको सामनेमा गएर भन्नुहोस्, परमेश्वर म त्यो व्यक्तिलाई क्षमा दिन्छु, प्रभु त्यो व्यक्तिले पनि मलाई क्षमा दिन सकोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुको सामनेमा आफ्नो हृदयलाई खुला किताब जस्तै खोलेर शुद्ध हृदयसँग बस्नुहोस्। कहिले पनि हृदयमा दोषी आत्मालाई ठाउँ नदिनुहोस्। त्यसपछि मेरो व्यक्तिगत जीवनमा प्रभुले गर्नुभएका उद्योगका कामहरूमध्ये एउटा कुरो तपाईँले त्यो किताबमा भेटाउनुहुन्छ, त्यो चाहिँ हो दिने आत्मा हामीमा आउनुपर्छ। दिन सक्नुपर्छ मित्रहरू। तपाईँको जीवन दिन सक्नुपर्छ, तपाईँको सम्पत्ति दिन सक्नुपर्छ, तपाईँको मेहनत पसिना दिन सक्नुपर्छ र तपाईँको हृदयका कुराहरू, दिमागका कुराहरू जे छन् तपाईँको हातमा, त्यो परमेश्वरलाई र परमेश्वरका मानिसको निम्ति दिन सक्नुपर्छ मित्रहरू। विशेष गरी यो आर्थिक कुराहरूमा हामीले बढी ख्याल गर्नुपर्छ, किनभनेदेखि रुपियाँ पैसासँगको हाम्रो जस्तो सम्बन्ध छ त्यसले परमेश्वरसँगको सम्बन्धलाई चुनौती दिइरहेको हुन्छ। यदि तपाईँ साह्रै रुपियाँ पैसालाई माया गर्ने मान्छे हो भनेदेखि तपाईँले परमेश्वरलाई वास्तवमा पहिलो स्थान दिनुभएको छैन। येशू प्रभुले भने जस्तै दुई मालिकको सेवा गर्नै सकिँदैन। यदि तपाईँ सम्पत्तिको लागि नै सेवामा लाग्नु भएको छ अथवा तपाईँ एउटा साधारण क्रिस्चियन हो तर तपाईँ जहिले पनि पैसा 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 भनेर मण्डलीमा पनि जानुहुन्न अथवा शनिबार आइतबार सङ्गतिमा जाँदाखेरि पनि होइन, आज त काम छोड्यो भने त यति घाटा लाग्छ क्या हो भनेर पैसाको चिन्ताको कारण तपाईँ सङ्गतिमा जानुहुन्न, प्रार्थनामा भाग लिनुहुन्न, बिहान बेलुका बाइबल पढ्ने समय पनि तपाईँसँग छैन, तपाईँ रात दिन पैसा पैसा पैसाको पछि लाग्नु भएको छ भनेदेखि तपाईँको जीवनमा परमेश्वर पहिलो स्थानमा हुनुहुन्न। र त्यसपछि मण्डलीमा भेटिहाल्दाखेरि पनि तपाईँ खालि त्यो चान्चुन खुद्रा पैसा मात्र लगेर जानुहुन्छ। दशांश भन्ने बित्तिकै तपाईँलाई चाहिँ एक किसिमको एलर्जी हुन्छ। अनि कतिपय पास्टरहरू नै यस्ता छन् क्या दशांश दिनु हुँदैन भनेर सिकाइरहेछन्। अहिले जुन पास्टरले पैसालाई प्रेम गर्छ त्यसले दशांश दिनु हुँदैन भनिरहेछ, किनभने उसले दिन चाहँदैन अनि विश्वासलाई पनि भन्छ। र कतिपटक अरू पास्टर यस्ता छन् जो गएर मलाई दिनुपर्छ, मलाई दिएको खण्डमा प्रभुले तिमीहरूलाई दिनेछन् इत्यादि कुराहरू छन्। ती सबै कुराहरूलाई पन्छाएर एउटा कुरो के भनेदेखि तपाईँको व्यक्तिगत जीवनमा तपाईँ पैसालाई कस्तो प्रकारको व्यवहार गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ कि दिनुहुन्न। दशांश भन्ने बित्तिकै तपाईँ खुसी साथ दशांश मात्र होइन, नयाँ नियममा त 20 अंश, 50 अंश, 100 अंश सबै कुराहरू परमेश्वरका हुन्। कतिपटक त्यो दशांशको विरोध गर्ने, यो त पुरानो नियमको नियम हो भनेर त्यो नियमको विरोध गर्नुभन्दा पनि उनीहरूको नियतबाट त्यसबाट देखिन्छ। नियतको समस्याले यो त पुरानो नियमको हो, यसलाई मान्नु हुँदैन, दशांश दिनु हुँदैन। तर मित्रहरू, नयाँ नियमले दशांश होइन, त्योभन्दा कैयौँ गुणा बढी दिनको लागि हामीलाई आज्ञा गरेको छ। यदि कसै व्यक्तिले दशांश दिन सक्दैन भने त्यो त अति नै मिनिमम, त्यो त निम्न स्तरको मापदण्ड हो। दशांशै दिन सक्दैन मैले भनेदेखि मैले त्यसपछि परमेश्वरलाई म प्रेम गर्छु भनेर त्यो ढ्याङ्ग्रो ठटाउनु बेकारै हो। मैले त 20औं अंश, 30औं अंश दिन सक्नुपर्छ परमेश्वरको राज्यको लागि। किनभनेदेखि म पैसाको लागि बाँचेको होइन, परमेश्वरको लागि बाँचेको मानिसहरू हुँ। दिन सक्नुहोस्। कारण जब तपाईँ यसरी उदार चित्तको व्यक्ति बन्नुहुन्छ, दिनुहुन्छ, परमेश्वरको त्यो महान उदारता तपाईँको जीवनमा वास्तविक भएर आउँछ। जब तपाईँ हृदयबाटै दिनुहुन्छ नि, अब मानिलिउँ कतिपटक मण्डलीमा देऊ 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 भनेर त्यो दिएर सायद काम नहुन सक्छ, तर कसैले देऊ भन्दा भन्दा पहिल्यै, कसैले दशांशको कुराको बारेमा प्रचार गर्नुभन्दा पहिल्यै तपाईँको व्यक्तिगत हृदयबाटै प्रभु म तपाईँको राज्यको लागि यो दिन चाहन्छु, यो गर्न चाहन्छु, यो विश्वासी भाइ बहिनीको जीवनमा दुःख छ, म उसलाई यसरी सहायता गर्न चाहन्छु, यो छिमेकीको जीवनमा यो दुःख छ, म यसलाई यो केही गर्न चाहन्छु भन्ने त्यो दिने आत्मा हामीमा आउनुपर्छ। मित्रहरू, म एउटा साधारण उदाहरण भन्छु। धनगढी चर्चमा मेरो महिनाको तलब 300 थियो। 200को रासन पानी किनेर मैले 100 रुपियाँ बचाइराखेको थिएँ। त्यसबाट 30 रुपियाँ दशांश दिन्छु र त्यसपछि बाँकीको एउटा 60 रुपियाँको टी सर्ट त्यति बेलामा निस्केको थियो धनगढीमा। मेरो आफूसँग लाउने लुगाहरू खासै थिएनन्, लाउने लायकको एक जोड मात्रै लुगा थियो, त्यस कारण एउटा टी सर्ट चाहिँ नभई नहुने थियो। अनि मैले 200को रासन किनेर त्यो 60 रुपियाँको टी सर्ट र त्यसपछि 30 रुपियाँ दशांशको लागि छुट्याएर राखेको थिएँ, 100को नोट चाहिँ राखेको थिएँ। तर अचानक त्यो शनिबारको दिन टी सर्ट किन्नुभन्दा पहिल्यै चर्चमा जानुपर्ने भयो। चर्चमा जाँदाखेरि त्यो 100 रुपियाँ फुटाउनै बिर्सेछु। 100 रुपियाँको मात्र नोट थियो, 30 रुपियाँ हालौँ, आफूसँग खुद्रा छैन, अब नहालौँ फेरि टी सर्ट पुरै 100 रुपियाँ हालिदिउँ, टी सर्ट पनि जाने भयो। बडो अप्ठ्यारो भइरहेको थियो। र त्यसै चर्चमा पनि मैले देखाएको थिएँ मानिसहरूले 50को नोट हालेर 25-30 रुपियाँ फिर्ता लिएको पनि देखाएको थिएँ भेटीको थैलोबाट। तर मलाई त्यो पनि गर्न मन लाग्दैन थियो। भजन गाउँदै गर्दाखेरि भेटीको थैलो पनि सामनेमा आयो र मैले भने, प्रभु मसँग त चान्चुन छैन, ल ठिक छ प्रभु, म तपाईँलाई दिन चाहन्छु, मेरो टी सर्ट पनि प्रभु तपाईँको महिमाको लागि भनेर मैले त्यो 100 रुपियाँको नोट हालिदिएँ। बडो आनन्द लाग्यो, ल ठिक छ परमेश्वर तपाईँको लागि मैले आज मेरो शरीरमा राम्रो लुगा नभए पनि तपाईँको महिमाको लागि मैले हाल्न सकेँ प्रभु, धन्यवाद भनेर एक किसिमको त्यो छाती बडो ठुलो फुलेर आयो। अनि बडो महिमित आराधना गरेर सबैजना आफ्नो घरतिर गए। र त्यसपछि एकजना दिदी पर पुगिसक्नु भएको थियो, फर्केर आएर एउटा खाममा हातमा थपाएर भन्छन्, भाइ अस्तिकै हप्ता दिन खोजेको थिएँ तर के के भएर सकेन, यो तिम्रो लागि भनेर उहाँले हातमा थमाउने बित्तिकै स्वाट्टै फर्केर गइहाल्नुभयो। खोलेर हेर्दाखेरि त्योभित्र 100 रुपियाँका 3टा नोट थिए। त्यो मेरो जीवनमा पहिलो पटक परमेश्वरको निम्ति दिँदाखेरि, परमेश्वरको नाममा दिँदाखेरि प्रभुले बडो उद्वेगले आशिष दिनुहुने रहेछ भन्ने पहिलो अनुभव थियो। भर्खर क्रिस्चियन जीवनमा म हुर्किँदै थिएँ। पछि एकपटक बाइबल कलेजमा पढ्दाखेरि म बिहान 4 बजे उठेर 7 बजेसम्म बाइबल कलेजको त्यो भान्सामा रोटी पेल्ने, तरकारीहरू केलाउने इत्यादि काम गर्नु पर्थ्यो मेरो स्कुलको फिस तिर्नको लागि। अनि 1 घन्टाको 25 पैसा पाउँथ्यो त्यो बेलामा। अब विचार गर्नुहोस्, आइसी 25 पैसा। अनि हरेक दिन बिहान उठेर 3 घन्टा काम गर्दाखेरि 75 पैसा, कहिलेकाहीँ 4 घन्टासम्म 8 बजेसम्मै गर्दाखेरि चाहिँ 1 रुपियाँ हुन्थ्यो। त्यस्तो किसिमले मेरो बाइबल कलेजको अध्ययन गर्दै थिएँ म। पैसाको अभाव थियो, निकै अप्ठ्यारो थियो। तर त्यसलाई छोटकरीमा भन्दाखेरि एक दिन म शनिबारको दिन हामी सुसमाचार प्रचार गर्नको लागि बसमा चढेर, बेङ्गलोरको गर्मी थियो त्यो बेला, जाँदाखेरि मेरो कपाल साह्रै लामो थियो, कपाल काट्न सकेको थिएन म। त्यति अरूसँग काटी माग्न पनि मेरो त्यति आँट आउँदैन थियो त्यो बेलामा, पैसा थिएन कपाल काट्ने। अनि एकजना साथीले भन्छ, ओहो तिम्रो त नेचुरल ह्याट रहेछ, तिम्रो कति लामो टोपी रहेछ, घाम छेल्ने रहेछ, तिम्रो कपाल त टोपी जस्तै भयो भनेर उसले गिजाएको थियो। मनमा नै लाग्यो, प्रभु टोपी त चाहेको होइन, तर के गर्ने, पसिना पसिना आइरहेछ, यो कपाल त कसरी काट्ने होला, खै त तपाईँले मलाई सहायता गर्न छोड्नुभयो, त्यस्तै लागिरहेको थियो मनमा। साँझ फर्केर आउँदाखेरि जब मैले ढोका खोलेँ, मेरो रुममेट त्यो दिन मभन्दा अगाडि आएको थिएन रहेछ। मैले ढोका खोल्दाखेरि ढोका मुनिबाट एउटा खाम थियो, खाममा मेरो नाम लेखेको थियो। खोलेर हेर्दा यता निकै मोटो रकम त्योभित्र। म अचम्मै लाग्यो, त्यति पैसा अहिलेसम्म मेरो हातमा कहिले कसैले त्यसरी परेको थिएन। त्यो पैसाले कपाल काटे, जुत्ता किने, प्यान्ट किने, लुगाहरू चाहिने जति किने र त्यसपछि वर्षभरिको लागि पकेट खर्च भनेर मैले मेरो टिनको बाक्सामा लुकाएर राखेको थिएँ। हरेक त्यसपछि दशांश सबै कुरा दिइसके भेटीहाट सालेपछि त्यो एउटा शुक्रबार चाहिँ म 8 बजे किचनको खाना भान्साहरू सबै काम सकेर जङ्गलमा प्रार्थना गर्न जाँदै थिएँ। बाइबल स्कुलको पछाडिपट्टि एउटा घना जङ्गल थियो, त्यो रबर प्लान्टेसन। त्यहाँबाट 8 बजे आएर 9 बजे मेरो विचार च्यापल सुरु हुन्थ्यो। त्यो च्यापलमा जानुको लागि शुक्रबारको दिन मिसनको भेटी उठाइन्थ्यो। जङ्गलबाट सिधै च्यापलमा म जान्थेँ, तर त्यो दिन त भेटी उठाउने आफ्नो पकेटमा पैसा थिएन। त्यसलाई अब फेरि दौडेर कोठामा जाँदै थिएँ, अलि ढिलो हुने भयो भनेर हतार हतारमा कोठामा गएर भेटीको पैसा ल्याउँछु भन्दाखेरि त ठ्याक्कै बाटोमा 1 रुपियाँको सिक्का भेटिहालेँ। त्यो सिक्का टिपेर अब किन कोठामा जाने, अब यतैबाट च्यापलमा जाने भनेर म च्यापलमा गएँ। सङ्गति सुरु भयो, भजन गान, अनि त्यसपछि भेटीको लागि भजन गाउँदै थियो। भेटीको थैलो आयो, मैले पनि पकेटमा हालेको त्यो सिक्का भेटीमा हाल्नको लागि खोज्न थालेँ, तर जता खोज्छु पकेटमा भेटिँदैन। यता यो पकेट त्यो पकेट त फाटेको थिएन। भेटीको थैलो आएर पनि गइसक्यो, म पकेटमा खोजेको खोजैछु। र त्यसपछि परमेश्वरको आवाजले मेरो हृदयमा यस्तो किसिमले थर्कमानसँग, लोभी, तँलाई मैले त्यत्रो ठुलो आशिष दिएँ, तर मलाई चाहिँ त कसैको हराएको एक सिक्का एउटा भिखारी सरह दिँदैछस् भन्ने आवाजले मेरो टाउकोमा त्यो हिर्काएको जस्तै लाग्यो। रनफनिए म त्यसपछि लाज अनि शरम, परमेश्वरको सामनेमा अनुहार देखाउन लायकको पनि म होइन भनेर कतिखेर त्यो भेटीको भजन सकियो, कतिखेर प्रचार सकियो, मलाई थाहै भएन। बडो आत्मग्लानीका साथ प्रभुको सामनेमा पश्चाताप गर्दै त्यहाँ बसेँ र सबै मानिसहरू हलबाट निस्किसकेपछि म बाहिर गएर, प्रभु मलाई माफ गर्नुहोस्, म कस्तो लोभी, म कस्तो दुष्ट, त्यो टिनको बाक्समा भएको 1 रुपियाँ पनि म अब चलाउने छैन प्रभु, अर्को शुक्रबार म भयभरको मिसनको लागि तपाईँको नाममा म दिनेछु भनेर नभन्दै अर्को शुक्रबार जब मैले प्रभुको सामनेमा त्यो ल्याएँ, मेरो जिन्दगीमा यति ठुलो आनन्द अपार। र त्यो दिनदेखि आजसम्म पनि परमेश्वरले उदेकको काम गर्नुभएको छ मेरो जीवनमा। आफ्नो हातमा केही नहुँदा पनि परमेश्वरले अरूलाई दिन सक्ने बनाउनु भएको छ र प्रभुले पनि मेरो जीवनमा उदेकको काम गरेर आर्थिक चमत्कार गरेर आजसम्म सेवकाईमा अगाडि लैजानु भएको छ। कसैको सामनेमा मैले हात फैलाउनु परेको छैन, कसैसँग मलाई सहायता गरिदिनुहोस् भनेर आजसम्म माग्नु परेको छैन। एकपटक मात्र मैले मागेको थिएँ, जसको फलस्वरूप मलाई धेरै अहिलेसम्म त्यो दुखाउँछ, अहिलेसम्म त्यो पीडा छ। किनभने त्यो मलाई सहायता गर्नु चाहिँ भन्दाखेरि लाएको वचन अहिलेसम्म म बिर्सेको छैन। त्यसकारण मित्र, आसापले दुष्टहरूलाई हेर्दाखेरि उसको मनमा डाह र तितोपना आयो, दुःख र कष्ट आयो, जसको कारण उसका खुट्टाहरू झन्नै खुस्किए। तर जब ऊ परमेश्वरको नजिकमा गयो, परमेश्वरको उपस्थितिमा गयो, तब बल्ल उसलाई थाहा भयो, यो दुःख, यो सुख, यो ऐस आराम, यो आपद विपद त क्षणिक मात्रै हो। तर जब परमेश्वरको सामनेमा म हुनेछु तब म अनन्तसम्म उहाँको साथमा रहनेछु, उहाँले मलाई महिमामा लैजानुहुनेछ। तर दुष्टहरू त घाँस जस्तै ओइलाउनेछन्, सपना जस्तै तिनीहरू विलीन हुनेछन्। परमेश्वरबाट टाढा रहने मानिसहरूको कहिले पनि वास्तविक साँचो उन्नति हुँदैन भनेर उसले आफैले आफैलाई सान्त्वना दिन्छ र उसले भन्छ, म बेकुफ भएँ, म मूर्ख भएँ, म जनावर पशु जस्तो भएँ, किनभनेदेखि मैले मेरो हृदय तितोपनाले भरिन दिएँ, मैले मेरो हृदयमा बडो आत्मा के भन्छ त्यो दुःखको आत्मालाई काम गर्न दिएँ। तर परमेश्वरले मेरो हात छोड्नु भएन, परमेश्वरले मलाई लोट्न दिनु भएन, परमेश्वरले मलाई हराउन दिनु भएन, चिप्लिन दिनु भएन। त्यस्तै किसिमले मित्र, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वरलाई आफ्नो जीवनको पहिलो व्यक्ति बनाउनुहोस्, पहिलो स्थान दिनुहोस् परमेश्वरलाई। जब जे गर्दै हुनुहुन्छ प्रभुको लागि गर्नुहोस्, जिउनु नै परमेश्वरको लागि जिउनुहोस्। त्यसपछि आफ्नो हृदयमा कहिले पनि तितोपना आउन नदिनुहोस्, कसैप्रति पनि कुभलो नचिताउनुहोस्। तपाईँको शत्रुको लागि पनि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु त्यसलाई आशिष दिनुहोस् भनेर। र त्यसपछि दिन सिक्नुहोस्, दिने व्यक्ति बन्नुहोस्। तपाईँसँग पैसा छैन भने पनि अर्काको लागि प्रार्थना दिनुहोस्, समय दिनुहोस्, सान्त्वना दिनुहोस्। तपाईँसँग दुईवटा जोड छन् लुगा भनेदेखि पनि यदि कोही दुखित व्यक्ति तपाईँको सामनेमा देखाउँछ भने गएर एउटा जोड दिन सक्नुपर्छ तपाईँले। दिने मानिस कहिले पनि गरिब हुँदैन मित्र। जति तपाईँ म दिन्छौँ त्यति परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त्यस किसिमले मित्र, आजको यो गन्थन यहीँ राख्छु र आगामी दिनमा फेरि यहाँहरूसँग कुनै यस्तै विषयहरू लिएर आउने बाचा दिँदै आजलाई म बिदा चाहन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।